Hello everyone, good morning, सेवारो, नमस्ते। म चाहिँ Kalpana Limbu from Terhathum. Welcome welcome to my channel. म चाहिँ आज चाहिँ कोठाबाट भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ कोठा सफा गर्न लागेको, अनि कोठा सफा गर्नु पर्यो भनेर चाहिँ आज शनिबार हो। शनिबार चाहिँ म के के गर्छु त भन्दाखेरि चाहिँ कोठा पहिला उठेर सफा गर्छु। 7:30 बजी उठ्छु, अनि त्यस पछाडि कोठा सफा गर्छु, अनि त्यस पछाडि नुहाउनु पर्नेछ, लुगा धुनु पर्नेछ। अनि आज शनिबार चाहिँ म के के गर्छु त भनेर तपाईँहरूलाई धेरै दिन भयो भिडियो पनि स्टार्ट नगरेको, अनि त्यही भएर आज चाहिँ भिडियो स्टार्ट गरौँ न त भनेर म चाहिँ काम गर्नु पर्यो भने चाहिँ यो भिडियो लाएर गीत सुन्दै मात्र काम गर्न जोस जाँगर चल्छ, नत्र मलाई जाँगरै चल्दैन। अनि त्यसैले गर्दाखेरि अब यो कोठा चाहिँ हालत यस्तो छ, म यसलाई चाहिँ सफा पारेर आज शनिबार के गर्छु, के खान्छु, कहाँ जान्छु तपाईँहरूलाई सबै देखाउँछु। म चाहिँ अब कोठा सफा गर्न लागेँ ल साथी हो। म चाहिँ नुहाइधुवाइ गरिसकेँ। नुहाइधुवाइ गरिसकेर चाहिँ कपालमा तौली राखेर छु। नुहाइधुवाइ गरिसकेँ। अहिले चाहिँ 10:30 भइसक्यो। म नुहाइधुवाइ गरिसकेँ। अब चाहिँ म पूजा गर्न लागेको। यहाँनिर पूजाको सामान रेडी पारेको छु। अब पूजा गर्छु, अनि त्यस पछाडि खाना खानुपर्ने हुन्छ। अनि म के गर्छु, कहाँ जान्छु, म तपाईँहरूलाई देखाउँछु है। आज म शनिबार के के गर्छु त भनेर सबै। अनि कोठा मेरो छोरी अल्छी त्यहाँ सुतिरहेछ, खालि चाइनिजको ऊ हेर्छ, अनि त्यहाँदेखि त्यहाँनिर सुतिरहेछ त्यहाँ पर। आमा छोरी त यहाँ फुल पस्याउन थाल्यौँ। फुल हेर्नु न साथीहरू, यो यसको त यहाँ रोपेको, यहाँनिर रोपेको, तर कस्तो यहाँनिर त जराले सबै उठाएर अब यसले अरू फेरि माटो नयाँ लाएर यसले चाहिँ राख्नु पर्यो भनेर निकालेको।
भएकै छैन होला त्यो।
यो चाहिँ के प्लान्ट भन्छ मलाई चाहिँ यसको यो प्लान्टको नाम के पो नानी? एरिका त अर्को पो त। यो प्लान्टको नाम के पो बिर्सेँ। जे प्लान्ट भए पनि यसलाई अब दुई ठाउँ तिन ठाउँ सार्ने, अनि यसलाई चाहिँ चट्ट पारेर रोपिदिने। यो एउटा प्लान्ट। अनि यो चाहिँ यसको चाहिँ आएको थियो, बच्चा आएको थियो। वाउ कति क्युट। तर मैले यो चोरेर ल्याएको, बाँचेको। तर अस्ति एउटाले टिकटकमा चोरेर ल्याएको, चोरेछ फुल, कम्ती गाली गरिन एउटीले। आम्मामामामा, करन्डीलाई तैँले मेरै फुल चोर्नु पर्ने म नभएको बेला भन्थ्यो। मलाई त थाहा पाएन धर, तर मैले यो चोरेर ल्याएको। यति क्युट, यति क्युट। तर यो फुल नै फुलेको थियो अस्ति फुल्नु चाहिँ, तर कस्तो नराम्रो फुलेको नै फुल चाहिँ। अनि यो त टिकटकभरि फाल्दै थियो, तर मैले फालिनँ होइन नानी। किन फालेँ भने नि मैले खासमा यो बच्चालाईको लागि चाहिँ यो विषादी अरे भनेर सुनिरहेको थिएँ। टिकटकको कुरा त हो, खै के हो के हो। मेरो चाहिँ छ, यो अर्को पनि छ। अनि यसले चाहिँ सानोको लागि चाहिँ मैले यो यहाँ उखालिराखेको। अनि त्यस पछाडि हाम्रो अर्को छ नानी, के छ अर्को, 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 अर्को हाम्रो प्लान्ट छ,
त्यो बाटो
लक्की प्लान्ट, लक्की प्लान्ट यो मेरो। यो लक्की प्लान्ट। आज मेरो प्लान्टहरू देखाउँछु तपाईँहरूलाई।
लु भयो है भाँडा पहिला म त नुहाउने नि अब।
देखाउँ न मेरो प्लान्टहरू। यो चाहिँ ऊबाट मागेर ल्याएको है, यो चोरेर ल्याएको होइन, यो अफिसभित्रबाट मागेर ल्याएको। के भन्छ परको थियो पत्रिका उ गर्ने आएन।
त्यो मुनि घाम मुनि नभेट्ने।
त्यो विदुखी दाइले मागेर ल्याएको, मनोज दाइ र विदुखी दाइले। यो बाँच्यो, त्यो पनि प्लान्टै हो, त्यो पनि त्यसलाई प्लान्टै भन्छ होइन। अनि यो चाहिँ दिपेन सरले ल्याउनु भएको। ए राम्रो फुल छ यो पनि, एकदम राम्रो फुल छ। नानीले आज चाहिँ काटेर सारिरहेछ। कस्तो राम्रो यत्रो यो कुन कलर फुल छ भने
नदेखाउनु है त्यो चाहिँ।
पर्पल कलर फुल छ। अनि मेरो यो चाहिँ यहाँ चाहिँ खासमा माछा ल्याएको, नानीले माछा पालौँ कि पालौँ भनेर पोहोर हामी पोखरा जानु परार पो भइसक्यो होला। पोखरा जानुभन्दा अगाडि मैले माछा किनेर यहाँ राखेको थिएँ। अनि यहाँ चाहिँ कसले अन्डाको बोक्रो लगाएको हो नानी फेरि?
छ्या, त्यो पानी
त्यही त हो, सबै फेर्ने बेला भएछ। अनि यहाँ चाहिँ माछा चाहिँ ठ्याक्क एक महिना बाँच्यो होला, अनि त्यसपछि मरे। नानीले चारो धेरै दियो कि के भयो। अनि मैले यो माछा चाहिँ 1500मा यो सायद किनेको थिएँ, अनि मऱ्यो। अनि यहाँ चाहिँ यो फुल लगाएको छु। यो नि ए यो नि एउटा उमै रोपौँ त नानी गमलामा,
होइन, त्यो पानीमा ठिक छ।
एउटा चाहिँ गमलामा सारौँ न। अनि यो चाहिँ मैले संसारी दिदीहरूकोबाट ल्याएको पोहोर परार। म पहिले एकचोटि जाँदाखेरि यो फुल चाहिँ मैले असुवाबाट ल्याएको, मेरो माइतबाट यो। अनि अरू फुल छ, यो भनेको यो चोरेर ल्याएको यहाँ पर गुटफुटबाट
ए के
मैले चोरेको फुल यो। अनि त्यस पछाडि छन् अरू, अरू पनि छ फुलहरू त कति छ मेरो फुलहरू त, तर यहाँ धेरै नदेखेको मात्र नि, मैले फुलहरू त धेरै रोपेको छु।
यहाँ के रोप्ने?
एकछिनै म उ त्यो अघिको सानो कहाँ रोप्यौँ, यसको बच्चाहरू त्यो रोप, त्यहाँ रोप्ने भनेर निकालेको।
ए अँ, यसको
यो मेरो घन्टी फुल चाहिँ के भएर काम लागेन लागेन, के भएर अस्ति कस्तो राम्रो थियो।
कहाँ पो
अब यो कहिले काट्नुपर्छ होला, यसलाई काटेर फेरि उगाउनु पर्यो। अनि यो सानो चाहिँ साह्रै राम्रो फुल थियो, यो रूपा दिदीले मागेर ल्याएको पहिला नै थियो। यो उ त्यो गमलामा साह्रै राम्रो एनी टाइम फुल्ने फुल थियो, त्यो मऱ्यो। यो भइगयो। यो त के भन्छ यसलाई नानी, यो फुल गोदावरी के भन्छ, गोदावरी भन्छ के भन्छ। यो भनेको पछि फुल्ने भइगयो गुलाब। गुलाब यो नि खै कस्तो पो फुल्छ, दिपेनले ल्याएको यो राम्रो फुल्छ।
सेतो फुल त
यो दिपेनले ड्रागन फ्रुट रोपेको आगुङ चाहिँ फल्छ होला। यो धेरै माथि गइसक्यो, यो काट्नुपर्छ। मैले अस्ति देखेको यो खोइ एउटाले त काट्दै थियो त, अनि पक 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 दाना लाग्यो।
पर्दैन हौ, कहाँ काट्ने हो त्यो? पुरा डरै।
अनि यो चाहिँ 150 रुपियाँ लाएर किनेको फुल, मैले किनेको चाहिँ दुइटै मऱ्यो। यो चाहिँ दिपेनले लिएर आएको थियो। अनि उसले ल्याएको चाहिँ दुईवटा चाहिँ, एउटा चाहिँ मऱ्यो, एउटा चाहिँ बाँचेको। भरे भने यो रहेछ कमल फुल रहेछ, उहिले गाउँमा यो बास्ना आउने कमल फुल। अनि तर यो कलमी खालको रहेछ सानो। मैले राखेको नि सेतो नै फुल्यो, उ त्यो पुनमले राखेको नि सेतो नै फुल्यो। अधिकांशको बाँच्ने जतिको सेतो फुल्यो। खासमा उसले तिम्रो भिडियो बनाइदिएको ल। पुनमले चाहिँ त्यहाँ राखेको छ फुलहरू। यसकोमा चाहिँ धेरै अहिले भित्र चुना लाउँदैछ। त्यो चाहिँ रूपा दिदीहरूको। अनि यो चाहिँ मैले यो फुल पनि मैले यो फुल नै फुल्छ नि पिङ्क कलरको, यस्तो राम्रो फुल्छ, यस्तो राम्रो फुल्छ। तर के गर्नु साथी हो, मेरो घर छैन, घर नभएर कहाँ राख्नु के गर्नु म त। त्यही भएर फुल रोप्नु त मनपर्छ, तर घरै छैन, यिनीहरूको बिजोक हुन्छ भनेर पछि के हो के हो। अनि यो चाहिँ मैले हस्पिटलबाट कसलाई रुङ्नु जाँदा राति चोरेर ल्याएको, यो पनि बाँच्यो। टेलर आइपुगेको है साथी हो। टेलरमा यसको सुरुवाल लिएर, यसको नि सुरुवाल यो काट्नुपर्ने, मेरो पनि अस्ति नकाटी लगेको, यहाँ काट्नुपर्ने होची मान्छेले। अनि त्यही भएर यहाँ आइपुग्यौँ। यसको सुरुवाल चाहिँ अस्ति ल्याएको थियौँ होइन, अस्ति ल्याएको थियौँ होइन।
ल्याएको थिइनँ मैले, तपाईँ ल्याउनु भएको थियो, तपाईँकै
यसको सुरुवाल अस्ति ल्याएको, तर उसको सुरुवाल चाहिँ अस्ति हामीले
यो सुरुवाल चाहिँ मेरो हो। यो सुरुवाल चाहिँ कल्पना दिदीको, हेर्नु है गाइज।
अनि अहिले चाहिँ यहाँ यो सुरुवाल गर्नु भनेर यहाँ दाजुकोमा आएको छौँ हामी चाहिँ। अब दाजुले कटङ टङ टङ पारिदिनुहुन्छ अनि हामी चाहिँ जान्छौँ फेरि। ए यहाँ के जान्छ, यहाँ बस्नु उता पार्लरमा।
अन्त
यो राम्री नै हुनुपर्ने छ, थ्रेडिङ नै गरेर हामी जान्छौँ अब चाहिँ।
यता दाजुलाई देखाउनु
हेलो दाजु, हेलो।
राम्री पनि पाउनु पर्छ।
खोइ खोइ हेलो भन्नुभएको भाइ, हेलो भन्नु त भाइ।
ए हेलो, खै खै कहाँ छन् हौ?
यसरी न
म पनि पो यसो फेसबुकमा यसो देखा परौँ भनेको।
यहाँ तपाईँ। फेसबुकमा होइन, युट्युबमा।
ल ल ल, तपाईँ झन् युट्युबमा ल।
युट्युबमा क्या, यसो युट्युबमा देखा परौँ भनेको।
युट्युबमा।
ल ल ल ल, तपाईँको फोन छ कि छैन ठुलो?
ठुलो मेरो फोन अस्ति बिग्रि थियो, त्यो थियो, बिग्री पो गयो।
अँ अँ, वाइफाई चल्ने बिग्रिहाल्यो?
हजुर।
ए लु, कसकोमा छ कि त्यहाँनिर कल्पना लिम्बू छ, त्यो सर्च गरेर कि हेर्नु, तपाईँ पनि आउनुहुन्छ ल, नत्र टिभीमै हेर्दा नि हुन्छ। ल ल, दाजु त यता छक्क पर्नुभयो त, सुरुवाल फेरि ल्याएर
ए भइहाल्छ नि त्यो त।
म भिडियो गरिरहेको छु।
सुरुवाल फेरि यता भाउजू हुनुहुन्छ, यता भाउजूले चाहिँ गर्नुहुन्न अरे, गर्नुहुन्न होइन भाउजू तपाईँ त
म त सिलाउँदिनँ।
सिलाउनुहुन्न भाउजू त, आरामले बस्ने खाने मात्र।
बोलेको सबै रेकर्ड भइरहेको छ। म त त्यतिकै आराम गरेको।
ल,
A few moments later. A few inches later. 2 hours later. One eternity later.
मैले चाहिँ आज दिनभरि के गरेँ त भन्दाखेरि प्लान्ट चाहिँ यता रुमभित्र राखेँ। यो चाहिँ यिनीहरूलाई भित्र राख्नको लागि आज मैले माटो ल्याएँ, उ गरेँ, माटो त अस्ति ल्याएको थिएँ। अनि यिनीहरूलाई के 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 गर्दाखेरि यिनीहरूलाई चाहिँ मैले भित्र राखेको, अब रुमभित्र राख्नु पऱ्यो भनेर। अब कतिको बाँच्छन् बाँच्दैनन्, अब म तपाईँहरूलाई भिडियोमा जानकारी गराउँछु। अनि यहाँ बस्यौँ बस्यौँ बस्यौँ, अनि यहाँ साथीहरू आएका थिए, अनि बस्यौँ यहाँ चिसो सिसो खायौँ, गफ गऱ्यौँ, चटपटे खायौँ। अनि अघायौँ हामी चाहिँ। कति बजे नानी अहिले? 8:30 भइसकेछ। अनि त्यस पछाडि चाहिँ हामी अघाएर चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ अब भात त मैले पकाएको थिएँ, भात चाहिँ मैले पकाएको हो। अनि यहाँ चिसो र चटपटे खायौँ रुममा बसेर, यहाँ भाँडा यहीँ छ नि। अनि खाइसके पछाडि यो बिहानको भाँडा माझेर थन्काएको नि छैन आज। अनि यहाँ आलु अनि यो काठमाडौँलाई चटपटे सटपटे बनाएँ। अनि यहाँ म पानी खाँदैछु, यो चाहिँ मेरो पानी हो, कलर लगाएको। अनि यहाँनिर नानीलाई अघि पानीपुरी पकाएर खाएछ, बनाएर खायो। म त एकछिन त्यहाँ परतिर जानुपर्ने थियो, पुगेर आएँ थ्रेडिङ गरेर होइन। अनि यहाँ भात चाहिँ पकाएको हो। अब मैले सुनेअनुसार चाहिँ यो भात चाहिँ यसरी पकाएर चाहिँ नचलाई चाहिँ नराख्नु अरे भन्छन्, यसै चलाएर राख्नुपर्छ होला होइन, नखाँदा पनि। यो भात पकाएर यहाँ त्यतिकै छ। अनि साथीहरू अब चाहिँ गफ गफ गर्दाखेरि ठिक भयो। अनि त्यो यहाँदेखि फेरि अब बुढो आइपुग्यो, बुढो नि नखाने जस्तो कुरा गर्नुभयो, मलाई त अल्छी नै लागिरहेछ होइन। र सब्जीहरू त छ, सब्जीहरू नभएको होइन, यो सब्जीहरू टन्नै छ। मासु पनि लिएर आएको थिएँ नानीले, अघि बिहान मासु भएन र अघि बिहानदेखि नै मासु खाने भन्दै थियो। मासु चाहिँ हिजो पनि सिकुटी त खाएको खान त। अनि त्यहाँदेखि फेरि साथीभाइ आएपछि गफसप गऱ्यौँ, बस्यौँ, चिसो सिसो चटपटे खाँदा अघाइयो। अब अघाएपछि के गर्नु त भन्दाखेरि खाना नखाने निर्णय मैले गरियो। खाना नखाने निर्णय गरेपछि चाहिँ अब सब्जीहरू त टन्नै छ नि, के गर्नु। मासु चाहिँ यहीँ प्लेटमा राखेँ मैले, यहाँ घिउ पनि छ। अनि अब नखाने, भोलि पकाएर खाने, त्यो चट्ट लाएर आज यो यहीँ बस्छ। अनि आजको काम चाहिँ मैले यस्तै यस्तै काम गरेँ। लु अब यो अलिकति भाँडासाँडा छन्, यो भात त्यतिकै राख्छु, यो भाँडासाँडा माझ्छु अनि मुख सुधाउँछु। ए अघि प्लान्ट पर पार्लरबाट ल्याएको थिएँ साँच्चै, यो प्लान्टहरू गाड्छु। अनि त्यस पछाडि अघि त्यो हेर्नु न, यसको सिसा फुटाइदिएर नानीले यहाँ अहिले यस्तो तुम्बामा राखेको छौँ। अब योहरू चाहिँ यस्तै छ, सबै मान्छे सुतिसक्यो, सुनसान भइसक्यो। यो मेरो टिमुर हो, टिमुर चाहिँ सिल टिमुर को कोलाई मनपर्छ होला कमेन्ट गर्नु होला। अब चाहिँ म भिडियो चाहिँ भात नखाइकन अब सुत्ने।
हेर्नु, खाना खाऊँ होला हौ, खाना खाऊँ होला हौ।
अहिले नखाने भन्छ, अहिले खाऊँ भन्छ, के भनेको?
यसो मासु सम्झिँदा त खाउँ खाउँ लाग्यो।
ल होस् है नानी, अब नखाऊ है, 8:30 भइसक्यो होइन।
खाने त के भन्छन् भन्छन् हेर्नु नि साथी, फेरि खाना खाऊँ भन्दैछन्। भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। कि कस्तो भयो please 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 like comment के भएको सब्सक्राइब गरिदिनुहोस् न भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.
मासु पकाउनु न बाबा, स्पेसलमा।